फेरि पनि हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो सारा परियार डेली भ्लगमा। अनि आइ सबैजना सन्चै आरामै हुनुहुन्छ होला नै। म पनि एकदम सन्चै आरामै फिट एन्ड फाइन छु, तर मलाई हल्का सास फेर्न गाह्रो भइरहेको छ। अनि टक्क लगाएर म सधैँ होइन, अहिले चाहिँ म यो चुचुरोमा पुग्न लागिरहेको छु। तपाईँहरूलाई थाहा छ नि त साथीहरू, म सधैँ जहिले पनि यो बाटो हिँड्दाखेरि ऊ त्यो घरको बाटो हिँड्दाखेरि जहिले पनि मैले भ्लग त्यहीँबाट स्टार्ट गर्थेँ। तर आज चाहिँ मैले यहाँनिर आएर गरेँ, किनकि म यो बाटो बिग्रेको छ, किनकि बिग्रेको बाटो हिँड्दिनँ, राम्रो बाटो हिँड्छु। किनकि यो हिलो बाटो आयो साथीहरू, अनि त्यही हिलो बाटो आए पनि मैले सधैँ त्यहाँबाट भ्लग स्टार्ट गर्ने भएको भएर आज आएर यहाँबाट गरेँ होइन। सो त्यही हो साथीहरू है। अनि आज कस्तो के आरामै हुनुहुन्छ, सन्चै हुनुहुन्छ, ठिक हुनुहुन्छ नि, फिट एन्ड फाइन हुनुहुन्छ नि, खुसी लाग्यो। ल ठिक छ। अनि टक्क लगाएर देख्न सक्नुहुन्छ हाम्रो गाउँतिरको जङ्गल चाहिँ यतातिर चाहिँ च्यान डाँडा छ है साथीहरू। ऊ यहाँनिर मुस्लिमको च्यान डाँडा छ, योभन्दा उतापट्टि चाहिँ क्रिस्चियनको च्यान डाँडा छ, अनि यतापट्टि चाहिँ बुद्धिस्टको च्यान डाँडा छ, त्यही भन्ने सुनेको थिएँ है मैले चाहिँ। अनि टक्क लगाएर देख्न सक्नुहुन्छ झाडी झाडी सक्यो, झाडी झाडी के हो भने कि यो जङ्गल भएर झाडी भयो कि जङ्गल खासमा त भन्नुपर्दा होइन, यो जङ्गलै हो क्या, यो जङ्गलै हो क्या, यो जङ्गलै भएको भएर यस्तो हरियाली भयो हो क्या, नत्र यस्तो हरियाली हुन्थेन क्या साथीहरू। ल नपत्ता हेर्नु न ल, जङ्गलमा आएर मरुभूमि खोजेर त भएन नि त साथीहरू, बुझेन सारा। यो साराको त दिमागै छैन क्या भन्यो भने हान्न पर्छ क्या यो सारालाई। ए यसले हो र, यसले हानौँ न। टुङ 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 टुङ। साथीहरू हेर्नु न, फेरि हाम्रो फेरि अम्ब्रेला पनि कति ठुलो हो कि, हाम्रो मम्मीले ओढेर हिँड्ने अम्ब्रेला हो कि। मम्मी प्रेग्नेन्ट हुनुहुन्छ नि त, अनि पेटहरू सबै ढाक्नु पऱ्यो, सानो छाताले त पुग्दैन। अनि अब यो माथि माथि यत्तिकै चढेर जाऊँ भने त अब यहाँनिर त अब सर्प सर्पी हुन्छ, अनि मलाई डर लाग्छ। अनि किनकि म डरौटी छु क्या साथीहरू, म फेरि यस्तो डर लाग्छ होइन, यस्तो डर लाग्छ, डेन्जर डरौटी छु क्या। अब हेर्नु न यहाँ झाडी छ, अब यही बिचबाट जान त डर लाग्छ मलाई, अब के भन्ने। सो साथीहरू अब जानु नै पर्ने हुन्छ होइन। मुटुमा पत्थरको मुटु बनाएर मुटुमा यसरी ढुङ्गा राखेर जानुपर्ने हुन्छ, नडराइकन। डराउने नै सारा सारा तेरो मुटु पत्थरको भइसक्यो, ढुङ्गा छ तेरो मुटुमाथि, मुटुमाथि ढुङ्गा राखेर हिँड्ने। हेर्नु न ल साथीहरू, सुन्छस्? नछुन फेरि मारिदिन्छु म त। सो त्यही हो साथीहरू। वा बल्ल बाटो निस्कियो। अब यो बाटोबाट टक्क लगाएर माथि जानुपर्ने हुन्छ। बाटोमा कुरै कुरो कुरै कुरो कुरै कुरो छ, तर पनि म जान्छु। I want to यो चुचुरोमा पुग्छु म साथीहरू। टक्क लगाएर पुग्नुपर्ने हुन्छ। बाटो चाहिँ डेन्जर भएछ क्या अहिले, पहिला त यस्तो झाडी थिएन नि त साथीहरू, अनि त्यहाँ भएर खासै डर लाग्थेन। पहिला नि म एकचोटि आएको छु यो डाँडामा, तपाईँहरूलाई देखाएको छु। नमस्कार गरिदिइहाल्छ कि, नमस्कार गर तेरो दिदीलाई, नमस्कार गर, गर भने गर गर गरिसक्यो। त्योभन्दा पनि बढी कति गर्ने हो र होइन। डेन्जर झाडी रहेछ त भने कि न त्यही थाहा भए। देख्दै डर लाग्यो। साथीहरू अहिले चाहिँ म यहाँनिर छु, अझै त्यहाँ माथि पुग्नुपर्छ। हेर्नु न, यतै झरेर जानुपर्छ। अहिले चाहिँ म यहीँ छु, टक्क लगाएर देख्न सक्नुहुन्छ। वाउ वाउ, यो हो नि त चितवनको गणेशथानको भ्यू भने के साथीहरू, यो हो क्या, देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो नेपालको झन्डा थियो है साथीहरू, त्यस्तै सेपमा नै छ अझै पनि हेर्नु न। तर सबै माटोले, ए माटो रे हावा पानीले मकेर होइन पुरै के गइसक्यो के, गइसक्यो के छैन के। गर्मीले फेरि साथीहरू यस्तै भएको छ जिन्दगी, के भन्नु र खै। यी बाटोभरि कुरै कुरो, कपडैभरि कुरै कुरो टालेर हैजान छ, चौपट छ है। देख्न सक्नुहुन्छ नेपालको झन्डा।
यो हो केबी लाइन साइड, यो हो गणेशस्थान साइड, यो हो जङ्गल साइड, यो हो कुरोघारी साइड। सो साथीहरू, यो बादल हेर्नु न, बादल दामी छ न त। सो साथीहरू, यो बादलमा चाहिँ म एउटा गीत गाउन चाहन्छु। बादल सरी वरिपरि पछि लाग्ने छु, बाडुल्की बनेर पछ्याउने छु, तिम्रै वरिपरि पछि लाग्ने छु। भनेको त घामले एउटा हाने यार, घामले त दिमागै खराब भइसक्यो। सो त्यही हो साथीहरू, अब चाहिँ म फर्किनु पर्ने हुन्छ होइन, टक्क लाएर अब जिन्दगीको गोरेटोमा घरतिर जानुपर्ने हुन्छ। आजको लागि चाहिँ अब भिडियो यति नै। सेकेन्ड टाइम आइयो यस्तो झाडी झाडीमा। साथीहरू, कस्तो फिल भयो तपाईँहरूलाई? कमेन्ट चाहिँ एउटा मिठो छोडिदिनु होला। तपाईँहरूलाई मैले यस्तो राम्रो भ्यू गराइदिइरहेको छु साथीहरू है, नराम्रो चाहिँ नमान्नु होला। अब के गर्नु, जिन्दगी यस्तै यस्तै छ। झाडी झाडीमा डरलाई डरले आइरहेको छु साथीहरू। तपाईँहरूलाई एउटा कुरा चाहिँ भन्न चाहन्छु कि, तर एउटा कुरा होइन, यही झाडीमै हुँदा भन्छु होइन, एउटा यस साइडमा गएर भन्छु कि साइडमा गएर तपाईँहरूलाई एउटा कुरा भन्छु होइन, यो झाडीहरूमा के साथीहरू होइन, म वहाँ पुगेर आएँ होइन, यहाँनिर कति धेरै सर्प होला कि, कति धेरै सर्प होला होइन, तर मलाई डर लाग्छ कि, डर लाग्छ कि मलाई सर्प आउँछ जस्तो। त्यही भएर म डर लागेर म छिटछिटो आएको साथीहरू। यस्तो कुरा चाहिँ कसैलाई नभन्नु है, तपाईँहरूलाई मात्र, तपाईँलाई मात्र भने है साथीहरू, सेभ भने। सो त्यही हो साथीहरू, आजको लागि भिडियो यति नै है। अब चाहिँ म जानुपर्ने हुन्छ यसरी झर्दा झर्दै झर्दा झर्दै कुरै कुरो बाटो बाटो। सो आजको लागि भिडियो यति नै। के कस्तो लाग्यो like, comment, share, subscribe and hit the bell icon गर्न नबिर्सनु होला भन्दै आजको लागि बिदा लिन चाहन्छु। हजुरको साह्रो परिवार डेली डेली भ्लगर। हस्, धन्यवाद। जय नेपाल। नमस्कार गर, नमस्कार।